बिहा गरेर मन मिलेर गएको मान्छेलाई पछि पछि गएर स्वास्नीसँग बसेका मान्छेलाई ल्याउनु भए अहिलेका गृहमन्त्री पनि स्वास्नीसँगै बसिरहेछन्, यिनलाई पनि घिसारेर ल्याउनु पर्यो। त्यसो भए गृहमन्त्रीको छातीमा त्यो दम छ भने, छातीमा त्यो दम छ, त्यो आँट छ भने लडौँ। 20-22 हजारको प्रहरीको तलब भन्दा बाहिर सेक्युरिटी गार्डको तलब बढी छ अहिले। सशस्त्रका कोही पनि सिपाहीहरूले, हलदारहरूले, त्यहाँभित्रका दलितले प्रहरीलाई सलाम नहान्नु। गृह प्रशासनका कोही पनि दलितहरूले यो के अरे यो चाहिँ गृहमन्त्री आएको बेलामा कसैले पनि नमस्कार नगर्नु। दलितहरूमाथि दमन गरिएको आरोपमा अहिलेका बहालवाला गृहमन्त्रीलाई नेपालको जातीय विभेद छुवाछुत विरुद्धको ऐन 2068 बमोजिम यो कारबाही हुनुपर्छ। हाम्रो लडाइँ प्रहरीसँग होइन, हामी कुनै सशस्त्र विद्रोही समूह, हतियारधारी समूह होइन। हामी सडकबाट इमान्दारितापूर्वक आफ्नो हातखुट्टा बाँधेर बिन्ती बिसाएर गिडगिडाएर मागिरहेका छौँ। हामी त जिन्दगीलाई आगो लगाएर खरानी घसेर हिँडेका मान्छे हो। गृहमन्त्रीलाई पनि खरानी हुने मन छ भने हामीसँग ठोकियो हुन्छ। तपाईँको अनुहार चाहिँ समाजमा देखाउन लायक छ कि छैन? तपाईँको यही अनुहार लिएर फेरि बजारमा हिँड्न लायक छ कि छैन? यो गृहमन्त्रीको पदमा बसेर तपाईँले गरेको कर्म संसारलाई हेर्न लायक छ कि छैन भनेर एकचोटि काङ्ग्रेसले उनलाई ऐना देखाउनु पर्यो, एउटा कुरा। र अर्को कुरा अहिले तपाईँले भनेको जस्तो गृहमन्त्रीको पदमा बसेर उनले जे अपराध गरेका छन्, यो बिचमा प्रहरीले जसरी छानबिन गरेको छ, प्रहरी जसरी नै हामी पनि काम गरिरहेका छौँ, हामी पनि वकिलहरूसँग सल्लाह गरिरहेका छौँ, प्रहरीले तिनीहरूलाई कसरी छोपेर लिएर आए, एकपटक होइन, म तपाईँलाई अझै अर्को कुरा खुलासा के गरौँ भने दुई दुई पटक प्रहरीले छोपेर उनीहरूलाई लिएर आएको छ। स्वास्नीसँग बस्न नपाइने हो भने, बिहा गर्न नपाइने हो भने यिनीहरूलाई पनि घिसारेर ल्याउनु पर्यो, यिनले पनि बस्न पाउनु भएन। मन मिलेर बिहे गर्न नपाइने भन्ने हुन्छ, अदालतले बिहे दर्ता दिने, यिनले एकपटक होइन दुई पटक होइन, प्रहरीको यति गलत प्रयोग भएको छ त्यहाँभित्र। मैले फेरि पनि भने हामी एउटा सामान्य एउटा चाहिँ आन्दोलनकारी मात्र होइन, यो समाज बुझेको भोलि समाजको नेतृत्व गर्नुपर्छ भनेर, यो समाज भोलि भड्किन दिनुहुन्न, समाजमा भोलि पड्किन दिनुहुन्न भनेर हिँडेको कारणले हामीले मुद्दा उठाएका छौँ। त्यसैले भन्ने कुरा के हो भने आन्दोलन उठ्छ, आन्दोलन मार्फत भइपरि आउने सबै घटनाको पहिलो जिम्मा रमेश लेखकले लिनुपर्छ, दोस्रो जिम्मा म लिन्छु। यो जातीय हिंसा भड्काएको आरोपमा, जातीय विभेद गरेको आरोपमा मैले फेरि पनि भने उनलाई बर्खास्ती गर्ने मात्र ठुलो कुरा होइन, 2-4 महिनापछि उनी आफै उत्तानो पर्दैछन्, यो पनि थाहा छ। अहिले काङ्ग्रेसभित्रै पनि कुरा मजबुत ढङ्गले उठेका छ, काङ्ग्रेसभित्र उनकै पार्टीका उनकै टिमका मान्छेले पनि हटाउनुपर्छ यो खालको अपराध काङ्ग्रेसले। रमेश लेखकको काङ्ग्रेस सती जान सक्दैन भन्ने त कुरा भित्र कुरा मजबुत ढङ्गले कुरा उठेको छ। त्यसैले गर्दा के हो भने मैले यहाँबाट स्पष्ट रूपमा भन्नुपर्ने कुरा र अहिले यहाँबाट मिडिया मार्फत र अन्य गुप्तचरका साथीहरू मार्फत जो जसले हाम्रो रिपोर्टिङ गरिरहनु भएको छ यो भनिदिनुहोस्, अब नयाँ ढङ्गको आन्दोलन हुँदैछ, 12 गतेबाट 12 बज्दैछ भन्ने कुराको सन्देश चाहिँ यहाँहरू सबैजनाले पुर्याइदिनु हुनेछ। मैले फेरि पनि भने दम छ भने हिजो छोप्या हो फेरि कारबाही गर्ने, दम छ भने किन छोप्या हो किन छोड्या हो, गृहमन्त्रीलाई मेरो खुल्ला चुनौती छ। मैले फेरि पनि भने यो मुद्दामा मेरो गृहमन्त्रीलाई चुनौती छ, सिङ्गल सिङ्गल लड्ने कि तिमीहरू सब एकातिर हामी एकातिर कसरी लड्ने, गृह मन्त्रालयमा लड्ने कि टुँडिखेलमा लड्ने, माइतीघर मण्डलामा लड्ने कि संसद भवनभित्र लड्ने, बसेर लड्ने कि उठेर लड्ने, प्रमाण देखाएर लड्ने कि पाखुराले लड्ने, हामी तयार छौँ। दलितहरू तयार छन् यो स्वीकार
जस्तो दलित समुदायको धेरै मान्छे सरकारी निकायमा छन्, मान्य छन्, संसद छन्, कोही मन्त्री होलान्, उहाँहरू चुप लागेर बस्नुभएको छ, ठुलो पदमा हुनुहुन्छ। तपाईँ मात्रै बारम्बार चाहिँ दलित समुदायको आन्दोलनको कुराहरू, मुद्दाहरू उठाउनु भएको छ। जो दलित समुदाय उच्च पदमा छन्, सरकारी निकायमा छन्, उनीहरू चुपचाप छन्, गाडी चढेका छन्, बसेका छन्, उनलाई चिन्तै छैन क्या।
होइन। जिम्मेवारीको हिसाबले कोही साथीहरू अहिले कोही दलितहरू आर्मीमा छन्, कोही प्रहरीमा छन्, कोही सरकारी सेवामा छन्, कोही विभिन्न पेसा व्यवसाय धर्म स्वदेश विदेशमा आफ्नो कर्महरू निभाइरहनु भएको छ। यहाँ सबै यो अङ्गला हालेर जात्रामा हिँडेको जस्तो हिँड्ने विषय होइन। तपाईँहरूले नै खिच्नु भएको यो भिडियो अहिलेसम्म करोडौँ मानिसहरूले करोडौँ पटक हेरिसकेका छन्। यो मुद्दालाई स्पष्ट रूपमा सबैले बुझिसकेका छन्। हिजो अस्तिसम्म चाहिँ गृहमन्त्री को थियो भन्ने मान्छेलाई सामान्यतया थाहा थिएन, अहिले चाहिँ मान्छेले ए यो गृहमन्त्री रहेछ भनेर मान्छेले त्यो पनि थाहा पाए। अर्को कुरा के थाहा पायो भने यस्तो पनि गृहमन्त्री रहेछ भन्ने कुरा चाहिँ एउटा थाहा पाउने चाहिँ मौका चाहिँ संसारलाई एउटा मिलेको छ। त्यसैले गर्दाखेरि के हो भने तपाईँले हालेको भिडियोको तल पनि तपाईँले हेर्नुभयो भने संसारभरका दलितहरूले कसरी हेरेका छन्। अब यो फिल्म जस्तो टिकट काटेर हेर्नै आउने विषय चाहिँ होइन, यसले संसारमा जहाँबाट जसरी पनि हेर्न मिल्ने विषय भएको हुनाले पुलिसभित्रका दलितहरूलाई एकचोटि सोध्नुहोस् त। हामीले यही भनेका छौँ, प्रहरीभित्रका कोही पनि दलितले गृहमन्त्रीलाई सलाम नहान्नु, सलाम नहाने बापत आँखा तडे बापत कोही कसैलाई चाहिँ विभागीय कारबाही हुन्छ, नैसियत हुन्छ भने त्यो भिडियो अडियो फोटो हामीलाई पठाउनु, कहाँ हो गर्नु पर्ने। मैले फेरि पनि भने, त्यही भएर मैले तपाईँलाई भने, तपाईँले भनेको जस्तो के हो भने जो जहाँ छन् त्यो तयारी हुँदैछ, तयारी हुँदैछ।
जस्तो तपाईँ एउटा प्रश्न, जस्तो तपाईँले
हिजो छोपेर किन छोडियो भन्दाखेरि म तपाईँलाई के भनिदिउँ भने हिजो छोपेर छोड्नुपर्ने कारणै यही थियो, गृहमन्त्री किन छोपियो त, किन छोडियो त? योभन्दा कमजोर आन्दोलन गरेकाहरूलाई मुद्दा चलाउँदै गर्दा हामीलाई किन छोडियो त भन्दा गृहमन्त्रीले कुरा बुझिसकेका छन्। गृहमन्त्रीले स्पष्ट रूपमा के बुझेका छन् भने बन्दुक समाउने सिपाही पनि दलितै छन्, कोदालो समाउने सिपाही पनि दलितै छन्, झन्डा समाउने सिपाही पनि दलितै छन्।
दलितसँग लडेर सकिन्न भन्ने कुरामा यिनीहरू क्लियर भएका छन्, त्यो कुरामा हामी पनि क्लियर छौँ।
जस्तो तपाईँ एउटा गम्भीर कुरा गर्नु, जस्तो नेपाल प्रहरीभित्र भएका दलित समुदाय, सशस्त्र प्रहरी बल, आर्मी छ नि, उनलाई चाहिँ स्यालुट नगर सरकारको भने नमान भनेपछि त्यो त रोजीरोटी खोसिने कुरा भयो, उहाँहरू हत्यापिट गर्ने कुरा भयो नि त।
हो होइन र खोसिन्छ भने एउटा कुरा के हुन्छ भने तिम्रा जागिर खोसिन्छ भने खोसियो, त्यो आपत्तिको विषय होइन। मैले फेरि पनि भने तिमीले नेपाल प्रहरीले दिने सेवा सुविधा त्यहाँभित्र प्रहरीभित्र, म लामो समय प्रहरीको रिपोर्टिङ गरेर आएको रिपोर्टरलाई के थाहा छ प्रहरीभित्र के भइरहेछ, त्यहाँभित्र बिचरा एउटा सिपाहीले जुत्ता फेर्न पाएको छैन, मोजा फेर्न पाएको छैन, भने बेला बिस्कुट खान पाएको छैन, के के खाइदिएका छन्, मोजा खाइदिएका छन्, कट्टु खाइदिएका छन्, बिस्कुट खाइदिएका छन्, के के खाइदिएका छन्, त्यो त साह्रो थाहा छ त। एउटा सिपाहीको त्यहाँभित्र कुन दुर्दशा छ त्यो मलाई थाहा छ। त्यहाँभित्रको प्रहरीभित्रको फेरि मैले फेरि भने यसले गर्दा विषय डाइभर्ट हुन्छ भनेर म प्रहरीमा प्रवेश नगरे हो। त्यहाँभित्रको रिपोर्टिङ हामीलाई सबै थाहा छ, हामीले पनि प्रमाण सङ्कलन गरेर राखेका छौँ। योभन्दा पहिला प्रहरी हेडक्वार्टरभित्रै आत्महत्या गरेका खगेन्द्र नेपालीलाई त्यहाँका प्रहरीहरूले कसरी जोगाएका छन् त्यो सब प्रमाण हामीले पनि राखेका छौँ। यिनले हाम्रा विरुद्ध पनि प्रमाण सङ्कलन आज म तपाईँलाई भनिदिउँ, यहाँ सबै लागेका छन्, यसको विरुद्धमा केही प्रमाण छ कि ल्याऊ भनेर भोलि को को हाम्रा पछाडि लाग्न सक्छन् र यिनका विरुद्धमा के प्रमाण हुन्छ भन्ने हामीले पनि जम्मा गरेर राखेका छौँ। भोलि परिस्थिति आउँदाखेरि खुल्लम खुल्ला लड्नुपर्छ भने अब जिन्दगी दाउमा राखेर एकचोटि लड्ने। त्यसैले यहाँबाट भन्नुपर्ने कुरा के हो भने हामीलाई प्रहरीभित्र प्रवेश गर्नु छैन। प्रहरी आदेश मान्ने सङ्गठन हो, सल्लाह मान्ने सङ्गठन हो, उनीहरू इमान्दारितापूर्वक काम गर्ने कुरा एउटा भयो। तपाईँले जे रोजीरोटीको कुरा गर्नुभयो केही फरक पर्दैन, यो एउटा विद्रोह हो, यो प्रत्येक दलितले बुझेको छ। त्यसैले जागिर खाने कि फुत्किने, यिनले फुत्काएर फुत्किन्छ। दम छ भने आजको मितिमा रमेश लेखकसँग दम छ भने एकजना दलित सिपाहीको जागिर खाएर देखाइदिउँ, यति मात्रै भन्ने कुरा।
तपाईँलाई थाहा छ त भने न,
सुन्नुहोस् न, एउटा कुरा के हो भने उनको दम छ भने दलितको एउटा सिपाहीको घटुवा गरेर जागिर खाएर देखाउने यो कुरा मेरो चुनौती हो।
तपाईँलाई थाहा छ काम नगरेकै भरमा न्यायाधीशहरू वकिलहरू सर्व भएको थाहा छ तपाईँलाई भने सरकारको भनेको नमानेको खण्डमा, गृहमन्त्रीको भनेको नमानेको खण्डमा, प्रशासन भनेको नमानेको खण्डमा, स्यालुट नगरेको खण्डमा जाहिर जाने कुरा त अवश्य नै छ।
होइन, हामीले भन्ने कुरा एउटै कुरा के हो भने हामीले ड्युटी नै नगरेर हतियारै नसमाउ भनेकै नमान भने होइन। मात्रै के हो भने गृहमन्त्री आएको बेला सलाम नहान्नु, आँखा जुदाउनु र पख तँलाई भन्नु भने यति मात्रै हामीले भने, पख बेला आउँदैछ भन्ने यति मात्रै हो। सलाम नहान्नु, ठिङ्ग उभिएर मुखा हेरेर आँखा जुदाएर त्यसमा एकचोटि आँखा जुदाउनु, यति हो हामीले भने। कोही पनि सिपाहीको अगाडि, कोही पनि दलितको अगाडि गृहमन्त्री आयो भने गृहमन्त्री कोही सिपाहीको अगाडि पुग्दै गर्दा त्यहाँभित्रको दलितले चाहिँ एकचोटि आँखा जुदाउनु र चुप लाएर बस्नु, यति भन्दै गर्दा गृहमन्त्रीले के बुझ्नेछन् भने यो चाहिँ दलित रहेछ भन्ने कुरा चाहिँ गृहमन्त्रीले बुझ्नेछन्। यो एउटा सामाजिक बहिष्कार हो। मैले तपाईँलाई फेरि पनि यो मैले भन्न खोजेको कुरा के हो भने यो एउटा सामाजिक बहिष्कार हो। उनले हामीलाई अपमान गर्छन् भने हामीले उनलाई सम्मानमा बुट बजार्न पर्ने जरुरी छैन। यो हामीले गरेको अपिल हो। यो उनले गरेको एउटा सामाजिक अपराध जे गरेका छन् यस्ता मान्छेलाई सामाजिक रूपमा बहिष्कार गरेर जानुपर्छ भन्ने कुरा हो।
तपाईँले 12 गते 12 बजे गृहमन्त्रीको 12 बजाउँछौँ भन्नुभयो, कसरी बजाउनुहुन्छ 12 चाहिँ?
होइन, 11 बजेर 59 पछि 12 बज्ने हो होइन। 12 बजे हामी त्यो पनि 12 बजे त्यो सबै हामी पनि पाला घडीहरू सबै यो नक्षत्र हेरेर आएको, यो पालो यो पात्रो हेराएर आएका छौँ। मैले फेरि पनि भने बाँकी तपाईँले त्यहाँ पनि देख्नुहुन्छ कसरी बज्छ भन्ने कुरा। असोज 3 गतेको तपाईँहरूसँग भिडियो छ, एकचोटि त्यो आर्काइभमा गएर खोलेर त्यहाँ पनि हेर्नु होला कति दलित आएको थिए, कताबाट आएको थिए, कस्ता अनुहारका दलित आएको थिए, कसरी आइपुगेका थिए। असोज 3 को भिडियो फेरि एकचोटि तपाईँले गृहमन्त्रीलाई पनि फेरि तपाईँहरूले पनि पठाउनु होला। बाँकी कसरी 12 बज्छ, सरकारले के भन्छ, मैले हेर्नुहोस् बार बार भनेको कुरा के हो भने यो अहिले हामीले जे गरिरहेको छौँ यो जवाफी कारबाही हो। यो हामीले फायर खोल्या होइन, हामीले आक्रमण गरे होइन। गृहमन्त्रीले हामीले आक्रमण गरे, कानुन अनुसार वेद अनुसार पनि के हो भने आफूमाथि कसैले आक्रमण गर्छ भने आत्मरक्षाको अधिकार सबैलाई हुनेछ। गृहमन्त्रीले दलित समुदायमाथि जातको आधारमा आक्रमण गरे हुनाले हामीलाई जवाफी कारबाही गर्ने पूर्ण अधिकार छ। यो कानुनले दिएको अधिकार हो, यो समाजले दिएको अधिकार हो। गृहमन्त्रीले हामीमाथि फायर खोले, हामी जवाफी कारबाही गरिरहेको छौँ।
तपाईँ यसरी गृहमन्त्रीले खुलम खुल्ला चुनौती दिँदै गर्दा कहाँ लड्ने, टुँडी खेलमा लड्ने कि कहाँ लड्ने भन्ने चुनौती दिँदै गर्दा गृहमन्त्रीले त तपाईँलाई त बाटोमा ल्याउन नि सक्छ नि त फेरि।
होइन, म त हो यो कुरा तपाईँ एउटा क्लियर कुरा के बुझ्नु पऱ्यो भने म त बाटोमै छु। अब मलाई बाटोमा जाम लाग्यो भन्ने केही पनि छैन, म नेल लगाएर बसेको छु, मलाई जेल जान कुनै पनि आपत्ति छैन। एउटै कुरा के हो भने हामीसँग ठोक्किन भनेको हरानी हुने हो। यो कुरामा तपाईँले अहिले जे भन्नुभयो हो गृहमन्त्री, कसको गृहमन्त्री? यही दलितले बनायो होइन। कञ्चनपुरमा यिनका घर वरिपरि दलित कति छन् भन्ने कुरा त यिनले बुझेका छन् नि त। यिनलाई कसले भोट हालेर बनाएको? यिनको मान्छे देशमा कति छन्, हाम्रो मान्छे देशमा कति छन् हेरौँ। यिनलाई भोट हाल्ने यिनका मान्छे कति छन्, हाम्रा ल्याउँ राखौँ बाहिर, खनि गनौँ मान्छे। यिनका भोट हाल्ने कति छन्, हाम्रा भोट हाल्ने कति छन्, यिनका झन्डा बोक्ने कति छन्, हाम्रा झन्डा बोक्ने कति छन्, यिनका सारा नालीबेली थाहा पाएर हामी सडकमा आएको। त्यसैले तपाईँले अहिले भनेको जस्तो यो आन्दोलन गरे बापत मैले कति वर्ष छिर्न पर्ने हो, कति तिर्न पर्ने हो, म तयार छु, भोग्न म तयार छु।
र अन्त्यमा जस्तो दुई तिहाईको सरकार छ कङ्ग्रेस एमालेको, जनताबाट म्यान्डेट प्राप्त छ, तपाईँलाई सामाजिक भड्काउ गर्यो, सामाजिक अराजकता गर्यो भने 20 वर्ष थुन्यो भने के गर्नुहुन्छ?
म 50 वर्ष जेल जान तयार छु, म 100 वर्ष जेल जान। मैले फेरि पनि भने गृहमन्त्रीसँग दम छ भने, मैले फेरि पनि भने सामाजिक सद्भाव खलबलाएको आरोपमा, सामाजिक सद्भाव भड्काएको आरोपमा, जातीय सद्भाव चाहिँ भड्काएको आरोपमा, नेपालको संविधान उल्लङ्घन गरेको आरोपमा, नेपालका मौजुदा कुनै पनि कानुनहरूलाई उल्लङ्घन गरेको आरोपमा अहिलेको चलन चल्तीका कानुन अनुसार म माथि जस्तो सुकै कारबाही हुन्छ भने खगेन्द्र सुनार हाँसी हाँसी फाँसी तर्न तयार छ। तर मैले फेरि पनि भने, गृहमन्त्रीसँग दम छ भने, गृहमन्त्रीसँग त्यो प्रमाण छ भने, मैले फेरि पनि भने यो सबै प्रमाणहरू जम्मा गर्नु। म कति बजे कहाँ हाजिर हुनुपर्ने हो, कति बजे म सुली चढ्नु पर्ने हो, जेल जानुपर्ने हो, खगेन्द्र सुनार हाँसी हाँसी फाँसी चढ्न तयार छ। तर भएन भने फेरि मैले भने यो कुरा मानेन भने काङ्ग्रेसले, यो कुरा गृहमन्त्रीले सुनेन भने, यो कुरा सरकारले सुनेन भने कालले छोड्न हामीले छोड्नेवाला छैन। पानी मुनि गयो भने कारो लिङ्गाल जस्तो पानी मुनि छिरेर भए पनि यसलाई डस्ने, आज नहोला भोलि, भोलि नहोला पर्सि। तर मैले फेरि पनि भने यिनी गृह मन्त्रालयमा बसेका छन्, यिनलाई जागिर जालाई भन्ने पिर छैन। फुली लाएर यिनी बसेका छन्, झन्डा हल्लाएर यिनी बसेका छन्। म दलितको के जान्छु? म भोलि डिआइजी हुम्ला भन्नु छैन, कहीँ सरुवा बढेर रोकेला भन्नु छैन, म भोलि सिडिओ हुम्ला कि नहुम्ला भन्नु छैन, म भोलि कहीँ अयोग्य भएर कहीँ नियुक्ति नपाउनु, मलाई केही पनि छैन। म त जिन्दगी आगो लगाएर खरानीको टिका लगाएर हिँडेको मान्छे हो। मलाई कुनै आपत्ति, मलाई घरमा राखिदियो, घाटमा राखिदियो, बाहिर राखे कि जेलमा राखे आपत्ति छैन। तर मैले फेरि पनि भने लडौँ फेरि यो कुरामा। मैले भने यो कुरामा किताकट गरेर छ, मैले सिङ्गल लड्ने कि डबल लड्ने कि ग्याङमा लड्ने कि कसरी लड्ने, हतियारले लड्ने कि विद्युत, मैले फेरि पनि भने कसरी लड्ने हो, गृहमन्त्रीले फायर खोल्नु, म जवाफी कारबाही गर्न तयार छु।
तपाईँ सिङ्गल सिङ्गल लड्नुहुन्छ गृहमन्त्रीसँग? कस्तो किक हान्नुहुन्छ
यसलाई अहिलेलाई यति उसमा राखौँ। मैले फेरि पनि तपाईँहरू सबैलाई एउटा म अपिल गर्न चाहन्छु, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। 60 लाख दलितहरूका
जस्तो सुन्नु न, जस्तो हिजो तपाईँ गिरफ्तार परेसँगै एउटा उसमा चाहिँ के भ्रम थियो भने चाहिँ अब खगेन्द्र सुनारलाई चाहिँ भित्र हालिसकेपछि अब के होला भन्ने, के होला अन्यलता थियो नि।
भन्नुहोस् है, यो महत्त्वपूर्ण छ।
जस्तो तपाईँलाई थुनिसकेपछि अहिले तपाईँ निक्लिनुहुन्छ, अब थप तपाईँका आन्दोलनहरूका श्रमहरू चाहिँ के के हुन सक्छन्?
मैले फेरि पनि भने जति बेलासम्म भातको सिटी लाग्दैन त्यति बेलासम्म आगो लागिरहन पर्छ। मैले त्यही भएर यिनको सिटी होइन, यिनको हावा नफुस्किने बेलासम्म हामी हानिरहने। मैले फेरि पनि हामीलाई कहीँ पनि जान हतार छैन। 4 बजे ड्युटी जानु पर्ला भन्नु पनि छैन, 5 बजे घर जानुपर्छ भनेन, कोहीले घर किन ढिलो आइस भन्नु पनि छैन, कोहीले कहाँ जान लाइस भनेर सोध्ने पनि, मैले फेरि पनि हामीलाई सोध्ने पनि छैनन्, ड्युटी खटाउने पनि छैनन्, स्पष्टीकरण माग्ने पनि छैनन्। हामी त 24 घन्टे हो यसमा, हामीलाई कुनै आपत्ति छैन। त्यसैले तपाईँले अहिले भनेको जस्तो हिजो जसरी छोपे, किन छोप्या हो, किन छोड्या हो, पाइन्छ कि पाइँदैन निषेधित क्षेत्र तोड्न? निषेधित क्षेत्र तोड्न गएको मान्छेलाई छोड्न मिल्छ कि मिल्दैन? मैले फेरि पनि भने कानुन कार्यान्वयन नगर्ने भन्ने हुन्छ। यही मुद्दामा अर्को जाँदाखेरि चाहिँ छोपेर जेल हाल्ने, यही मुद्दामा खगेन्द्र सुनार जाँदाखेरि चाहिँ किन छोड्या फेरि गृहमन्त्रीले? मैले फेरि पनि भने यिनको भित्र चाहिँ मुटु नकाम्या हो भने आउनुहोस् बाहिर रोडमा आएर छलफल गरौँ। बानेश्वरमा बसेर छलफल गर्ने कि माइतीघर मण्डलामा बसेर तपाईँ पनि फाइल लिएर आउनुहोस्, हामी पनि फाइल लिएर आउँछौँ। हार्यो भने कति हजार वर्ष जेल जानुपर्ने हो, म तयार छु। मैले गृहमन्त्रीलाई मैले फेरि पनि भने चुनौती आइयो, म फेरि जानेवाला छु।
अन्तिममा?
राष्ट्रपति कार्यालयमा म छिर्छु, हेर्नु जानुहोस् 2-4 दिनभित्रमा यो 12 गतेभन्दा अगाडि म कहाँ कहाँ छिर्छु तपाईँहरूले पनि पछ्याउनुहोस्, तपाईँहरूले पनि हेर्नुहोस्। सिंहदरबार कति बजे, मैले भने म राति 12 बजे छिर्नेवाला छु। हामीलाई सुत्न नदिने भए यिनलाई सुत्न किन दिने? म राति 12 बजे छिर्नेवाला छु यिनीहरूको अबको सिंहदरबारमा। यो दिउँसोको 12 बजे होइन, अफिस टाइममा होइन, राति 12 बजे छिर्नेवाला छु। किनभने हाम्रो निन्द्रा हराम गरेर यिनीहरू आनन्दले शीतल निवासमा उत्तानो परेर सुत्दा हामीलाई घोप्ट्याएर राख्ने, अनि यिनी शीतल निवासमा उत्तानो परेर सुत्ने भन्ने हुन्छ। हामीलाई घोप्ट्याउने भए यिनलाई पनि घोप्ट्याउने हो। हामीलाई जसरी हाम्रो निद हराम गरेर लखटेका छन् त्यसरी यिनलाई लखट्ने सन्दर्भमा जहाँ जहाँ जानुपर्छ हामीहरू तयार छौँ।